दर्शन नमस्ते गाइस सबैजनालाई। आज यहाँ भाइ आएको छ नि यहाँ मेरोमा होइन, उनले पनि फेसबुकबाट पैसा कमाउनु पर्यो दाइ, कसरी हो के हो केही जानकारी पाएको छैन होइन, ब्याङ्क सेटअप कसरी गर्ने हो, ब्याङ्क सेटअप गरिदिनु पर्यो भनेर आएको छन् होइन। अनि भाइको नाम?
सञ्जय कुमार चौधरी।
अब स्क्रिनमा हेर्नुहोस् होइन, काम सुरु गरिहालौँ। यसमा ब्याङ्क सेटअप कसरी गर्छ होइन, अनि फेसबुकको प्रोफाइललाई प्रोफेसनल मोडमा कसरी ल्याउँछ सबै सिकाउँछु म, हेर्नु होला है, नछुटाइकन। सबैजना यो फेसबुक खोल्नुहोस् होइन। फेसबुक खोलिसकेपछि यहाँ यतापट्टि आफ्नो प्रोफाइल छ नि, यहाँ क्लिक गर्नुहोस्। अब भाइले चाहिँ यहाँ प्रोफेसनल मोडमा ल्याइसकेको रहेछ नि, 1400 फलो रहेछ होइन। अब नल्याउनु जुन मान्छे जुनले यो प्रोफेसनल मोडमा गराउनु भएको छैन नि, उहाँहरूले गराउन एकदम जरुरी छ। त्यसको लागि थ्री डटमा जानुहोस् होइन। यो थ्री डटमा गएर तल स्क्रिन गर्दै गएपछि यहाँ टर्न अन प्रोफेसनल मोड लेखेको छ होइन। यहाँ त भाइले गराइसकेको छन्, त्यही भएर अफ देखाएको छ। नगराएकोले त्यहाँ टर्न अन छ, त्यहाँ क्लिक गरेर यस्तो अनि ब्याक गरिदिनुहोस्, यस्तो आउँछ होइन। यस्तो आएपछि सी ड्यासबोर्डमा जाने, अनि सी ड्यासबोर्डमा गएपछि यहाँ अब यो विकली प्रोग्रेसहरू दिन्छ यहाँ होइन, पर्फर्मेन्स लेखेको छ यहाँ होइन। अब यो इङ्गेजमेन्ट, न्यू फलोहरू, अनि यहाँ छ एउटा मोनोटाइजेसन होइन। मोनोटाइजेसनमा क्लिक गरौँ। ओ भाइको स्टारको सेटअप आइसकेको रहेछ होइन। हामी पहिला यसलाई सेटअप गरौँ। एडवान रिलको जुन सेटअप आउँछ नि, मोनोटाइज हुन्छ नि, त्यसको पनि यस्तै सेटअप आउँछ होइन। माथि जस्तै स्टारमा देख्नु भएको छ नि, त्यस्तै सेटअप आउँछ। अनि बोनसको पनि त्यस्तै सेटअप आउँछ, इन्स्टामेटको पनि त्यस्तै सेटअप आउँछ। यिनीहरूको सबैको बोनस र एडवान रिलको कुनै क्राइटेरियै छैन होइन। फेसबुकले आफैले इन्भाइट गर्छ, तर इन्स्टामेटको चाहिँ क्राइटेरिया छ, यसको पुरा गर्नुपर्छ होइन। अब हामी यो स्टारको सेटअप गरौँ अनि ब्याङ्क एकाउन्ट राखौँला है त। सेटअप गर्ने यसरी केही गाह्रै छैन यो सेटअप गर्नलाई। अब यो सेटअप गरेपछि उसले ब्याङ्क एकाउन्ट मागिहाल्छ। भाइकोमा त इन्टरनेट त खत्तम छ त हो। ल यसको सेटअप भयो होइन। सेटअप हुने बित्तिकै यहाँ लेखेर आएको छ, हेर्नुहोस् यी माथि है, setup your pay out account भनेर होइन। यसमा चाहिँ तपाईँले अरू केही गर्नु पर्दैन, यहाँ सेटअप पे आउट एकाउन्ट लेखेको छ नि, त्यहाँ क्लिक गर्ने। हामी यहाँ अब ब्याङ्क सेटअप गर्दैछौँ, तपाईँहरू ध्यान दिएर हेर्नुहोस्। अब यसमा सञ्जय नामै हो उसको होइन, यो गलत छ यसमा। यसमा चाहिँ आफ्नो ब्याङ्कको नाम चौधरी छ, फर्स्ट नेम सञ्जय राख्ने, अब माथिको होइन आफ्नो नेम, सेकेन्ड नेम अब आफ्नो कास्ट राख्नु, डेट अफ बर्थ हो 1995 01, यही छ डेट अफ बर्थ।
त्यही हो।
अनि कन्ट्री अब हामी यहीँको मलेसियाको एकाउन्ट राख्दैछौँ, कन्ट्री मलेसिया राखौँ होइन। अब यति गरेपछि होइन, यो सबै first name, second name अनि डेट अफ बर्थ अनि कन्ट्री हालिसकेपछि नेक्स्ट गरौँ होइन। नेक्स्ट ओके भयो। अनि यहाँ फर्स्टमा कन्ट्री मलेसिया ठिकै छ। अनि बिजनेस टाइप लेखेको छ होइन। यसमा धेरैजना झुक्किनुहुन्छ। यसको लागि फर्स्टमै जुन आउँछ नि इन्डिभिजुअल लेखेको छ नि, सोले पोर्पो लेखेको छ नि, अब इङ्ग्लिस बोल्न अलिक म कमजोर छैन, फर्स्टकै क्लिक गर्नुहोस् है इन्डिभिजुअलमा फर्स्ट नम्बरकोमै, अनि यसलाई नेक्स्ट गरिदिनुहोस् होइन। अरूमा कुनैमा गर्ने होइन, फर्स्टमै गर्ने हो। अब यहाँ फेरि लेखेको छ मिडिया लिगल नेम भनेको चाहिँ यसमा हामी फुल नेम राखौँ होइन। हामीले एड्रेस यहाँ राखिदियौँ, country city country Malaysia Johor। अनि यहाँ छ नि एउटा यो पोस्टल कोड चाहिँ यहाँ छ नि, जुन पोस्टल कोड गुगलमा हानेर सर्च गरे पनि आफूले एड्रेस त्यहाँ भनिदिइहाल्छ होइन। तर यहाँ एड्रेसमै लेखेको छ पोस्टल कोड 0801800 छ नि, यो हाम्रो यहाँ हामी बस्नेको यो एड्रेसको पोस्टल कोड हो होइन। अब तपाईँहरू कुनै पनि देशमा हुनुहुन्छ भने त्यहाँ देशको त्यो लोकेसनमा जुन ठाउँको, जस्तै हाम्रो जोरबारुको देशा चेम्बर लाइनको यो पोस्टल कोड हो, तपाईँहरूले पनि त्यही ठाउँको गुगलमा सर्च गर्नुभयो भने भेटिन्छ, नेपालको पनि भेटिन्छ है त यो पोस्टल कोड 81800।
अब यहाँ कन्ट्री कोड अब मलेसियाको +60 छ हुन्छ होइन। है कति मलेसिया +60 भइहाल्यो। अनि फोन नम्बर, आफ्नो फोन नम्बर यही हो,
उम्, अँ,
फोन नम्बर हाल्नुहोस् होइन। इमेल यही हो सञ्जय, इमेल हाल्नुहोस्।
ए,
इमेल हालेपछि हो यहाँ जुन ट्याक्स आइडेन्टिफिकेसन नम्बर छ नि, यसमा चाहिँ मान्छेहरू धेरैले बुझ्दैन होइन। यो ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेको यो आधार कार्डको नम्बर जस्तै हो। हाम्रो पासपोर्टको नम्बर हालेपछि हुन्छ, किन भन्दा मैले नि पासपोर्टकै नम्बर हालेको यसमा होइन। धेरैजना झुक्किनुहुन्छ कि यसमा चाहिँ होइन। यसमा बकाइदा पासपोर्टको नम्बरले काम गर्छ, किन भन्दा मैले पैसा निकालेको पनि धेरैचोटि खाइसकेँ होइन। यो आइडेन्टिफिकेसन नम्बर, ट्याक्स आइडेन्टिफिकेसन नम्बरमा आफ्नो पासपोर्टको नम्बर हालिदिनु होइन। अनि पासपोर्टको नम्बर हालिदिएपछि यो जीएसटी रजिस्टर नम्बर चाहिँदैन है, यो छोडिदिनुहोस् त्यत्तिकै। जीएसटी रजिस्टर नम्बर चाहिँदैन। अनि यहाँ टिक लगाइदिएर नेक्स्ट गरिदिनु। मेनुअली लिङ्क ब्याङ्क एकाउन्ट अनि लिङ्क यो पर्पल एकाउन्ट, यसमा माथिल्लोमै क्लिक गर्नुहोस् है। तपाईँहरूले माथिल्लो पहिलो नम्बरमै क्लिक गर्नु होइन, किन ब्याङ्क एकाउन्ट नेटै ढिलो छ हो त्यसको बाजेको। अब यहाँ बल्ल हाल्नुपर्छ तपाईँको ब्याङ्क कन्ट्री आएको छ, ब्याङ्क होल्डर नेम, अनि त्यहाँबाट सिफ कोड। यो सिफ कोड छ नि, धेरै मान्छेलाई थाहा हुँदैन तपाईँको ब्याङ्क के नामको छ। जस्तै मलेसियामा हुनुहुन्छ भने तपाईँको ब्याङ्क होङलोङ ब्याङ्क हो भने तपाईँले गुगलमा गएर होङलोङ ब्याङ्क सिफ कोड भनेर हानेर भोइस गर्दा पनि त्यसले दिन्छ। अनि आरएसबी ब्याङ्क हो भने, मे ब्याङ्क हो भने पनि त्यसरी नै गुगलमा गएर मे ब्याङ्क सिफ कोड भनेर हान्नुभयो भने उसले दिन्छ है त। त्यो हाल्नुपर्छ। अब यो ब्याङ्कको डिटेलहरू हामी हाल्दैछौँ है। First bank country, bank holder name, bank account कसको नामको छ त्यो, अनि SWIFT code, bank account number. अब है त राम्रोसँग हेर्नु होला। अब यसमा होल्डर नेम, अब यसमा चाहिँ सिफ कोड यहाँ मैले उस गरेर राखिसकेको छु होइन, सिफ कोड यो चाहिँ सिफ कोड। अनि ब्याङ्क एकाउन्ट नम्बर पनि अब यो भन्न मिल्दैन होइन, किन भन्दा मैले यहाँ लेखेर राखेको छु। यसलाई पछि मैले भिडियो हाल्ने बेलामा ब्लर बनाएर हाल्छु, देख्दैन मान्छेले होइन, तिमी डराउनु पर्दैन।
थाहा छैन।
Bank country, bank account holder name, SWIFT code, bank account number, यति हालिदिएपछि तपाईँले यहाँ क्लिक गर्नुहोस्। यो भयो होइन। अब त्यहाँ एड यो ट्याक्स इन्फर्म लेखेको छ, यहाँ एड ट्याक्स इन्फर्ममा क्लिक गर्नुहोस् होइन। अब हाम्रो थोरै छ, काम सकिसक्यो, धेरै टाइम लाग्दैन हो। कन्टिन्यू गर्नु यसमा, अनि फेरि कन्टिन्यू गर्नु, यसले कन्फर्म गरे हो क्या। अनि are you USA citizen भनेर सोध्दैछ, तपाईँ अमेरिकाको मान्छे हो भने चाहिँ यसमा नो गरिदिनु होइन। अनि त्यहाँबाट are you यो तपाईँको आइडेन्टिफिकेसन जस्तै आइडी कार्डहरू केही छ तेरो यहाँ बसेको पेमेन्टली हो कि सधैँ भने चाहिँ यसमा नो गरिदिनु होइन। हामी मलेसियामा छौँ, त्यति इङ्ग्लिस भन्न आउँदैन है, तैपनि माइन्ड नगर्नु। यो भिडियो चाहिँ सही बनाएको थिएँ मैले, गलत छैन। नेक्स्ट गरिदिनु होइन। अब यो नेक्स्ट गरेपछि सञ्जय कुमार चौधरी होइन, अनि सेलेक्ट your छ कि यार। अब यहाँ चाहिँ फुल नेम लेखेको सञ्जय कुमार चौधरी, अनि कन्ट्री तलको छ नि, यसमा मलेसिया चुज गर्नु। अब यसमा तल गएर नेक्स्ट गरिदिनु, अरू केही गर्नु पर्दैन होइन। अनि फेरि नेक्स्ट गरिदिनु, अनि नेक्स्ट गरिदिनु। अनि माथि यहाँ छ नि फर्स्ट नम्बर 0, यसमा फर्स्ट नम्बरकोमै क्लिक गरिदिएर नेक्स्ट गरिदिनु। अब यहाँ हामी सकिसकेछ। अब हामी यहाँ सिग्नेचरमा छौँ होइन। पहिला यहाँ सिग्नेचर राख्नुपर्छ। ल यहाँ सिग्नेचर आफ्नो पुरा नाम लेख्नुहोस्, अनि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि नेक्स्ट गरिदिनु। ल अब यहाँ तपाईँको सबै यो डिटेल भरेको जब यो फारमहरू देखाउँछ होइन, यस्तो गरेर तल सार्दै गरेपछि सबमिट फारम लेखेको छ नि, त्यहाँ क्लिक गर्नुहोस्। अनि यहाँ तल सारेपछि डन छ, यसमा गएर क्लिक गर्नुहोस्। अब यहाँ देखाउँदैन, ब्याङ्क सेटअप भइसकेपछि यस्तो हुन्छ, अर्निङ नेक्स्ट पे आउट। अब चाहिँ यहाँ एड वान रिल र बोनस इन्स्टलमेन्टको सेटअप आउनै छ होइन। यो चाहिँ ओके भयो। सबैजनाले यसरी नै गर्नुहोस् होइन, सबैजनाले यसरी नै गर्नुहोस्। यो एकदम सजिलो तरिका छ होइन। मैले फेरि पनि सिकाउने कोसिस गरेको, तपाईँहरू पनि राम्रोसँग गर्नुहोस् होइन, केही छैन। पैसा कमाउन सजिलो छ फेसबुकबाट, त्यति गाह्रो छैन। सबैजनाले भिडियो हेर्नु।